ब्यागहरू चाहिँ नछोड्नु है।
बाई। काठमाडौँ पुगेर फोन गर्नु।
कहिले पनि केही काम गर्न सक्दिनँ भनेर हरेस खाएर नबस्नु, सधैँभरि अगाडि बढ्नु। सम्मान गरेर पठाएको छु मैले। शुभयात्रा राम्रो होस्।
सो फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लग के रहेको छ भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो। आज चाहिँ मैले ट्याक्कै घाम लागिसकेपछि भ्लग स्टार्ट गरेको छु। अघि घाम नलाग्दासम्म चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएन भने अहिले चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। मैले चाहिँ दाइ अब हिजो पनि मैले कुरेँ दाइले भ्लग गर्नुहुन्छ भनेर, सन्तोषले भ्लग गर्नुहुन्छ भनेर मैले कुरेँ भने गाई जहिले 3-4 बजी स्टार्ट हुन्छ कि, त्यही भएर चाहिँ बरु तपाईँहरूले नरुचाए पनि म आफैले भ्लग गर्छु भनेर चाहिँ म आफैले भ्लग गरेको छु। अनि मलाई कतिजनाले भन्नुभएको थियो तपाईँले भ्लगै नगर्नु, नेगेटिभ कमेन्टै आउँदैन। गर्छु त मैले भ्लग, तपाईँले नगर्नु न नेगेटिभ कमेन्ट भन्ने क्या त राम्रोसँग है, मसाइलोसँग। सो गाइज त्यही नै हो, हिजोको क्युएनए अलिकति रुखो पनि भयो होला, तपाईँहरूलाई रुखो पनि लाग्यो होला, तर बच्चाको कुरामा चाहिँ मैले अलिकति सहन सकिनँ। अनि एलेक्सलाई राखेर क्युएनए गर्नुको कारण चाहिँ अब मैले एलेक्सलाई नराखिकन गरेको भए बच्चालाई राख्नु नि त, बच्चाले साँचो बोल्छ, एलेक्स दबाबमा बोलेको छ भन्नुहुन्छ नि त, त्यही भएर चाहिँ मैले उसलाई राखेर गरेको थिएँ। र तपाईँहरूले कमेन्ट गर्दैमा म मेरो छोराले मेरो लागि माया कमी गर्ने, मैले मेरो छोराको लागि माया कमी गर्ने होइन। तपाईँले अलिकति गेस गर्नु न, लाइक अब मुना मम्मीले यत्रो 8-9 वर्ष एलेक्सलाई पाल्नुभयो, सन्तोषले पाल्नुभयो, आज पनि एलेक्सले तिमीले हातमा कसको ट्याटु हान्छौ भन्दा नि पहिला मेरो नाम आउँछ, कसको माया लाग्छ भन्दा नि पहिला मेरो नाम आउँछ। भनेपछि मैले उसलाई माया कमी दिएको भए, कतै केही कुरामा अभाव गराएको भए उसले मेरो नाम लिने थिएन। बुझ्नुभयो नि? बुझ्नु भएन? बुझ्नुपर्छ गाइस यस्तो कुरा चाहिँ। सो अनि हाम्रो नयाँ गीतलाई चाहिँ यति माया गरिदिनु भएको छ कि यति माया गरिदिनु भएको छ भन्ने सीमा नै छैन। र छिटै चाहिँ तपाईँहरूले हाम्रो बौला 2 हिमाली फुल 2 पनि आउँदैछ भन्ने बजारमा हल्ला सुन्दैछु म। सन्तोषले भन्नुभएको थियो कि हिजो आउँछ अब छिटै भनेर। सो तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? म चाहिँ एकदमै धेरै एक्साइटेड छु। अनि यो गीतमा तपाईँहरूले मलाई पनि मोडल देख्न सक्नुहुनेछ। अब कतिजनाले चाहिँ भाउजू किन म्युजिक भिडियो नखेलेको, प्रेग्नेन्ट भएर हो र भन्नुभएको थियो नि त। तर अबको गीतहरूमा चाहिँ म खेल्ने छु। म आफै थोरै बिरामी थिएँ योभन्दा अगाडिको महिना, तपाईँहरूलाई थाहा नै छ, त्यही भएर चाहिँ नगर्ने कि भनेको थिएँ। अब चाहिँ म गर्नेछु, किनकि म फिट एन्ड फाइन छु गाइज, तपाईँहरूले सोचे जस्तो म भइसकेको छैन, त्यही भएर पनि। अनि आज चाहिँ अब के भ्लग रहेको छ भनेर त तपाईँहरूले थम्बनेल टाइटल दिएर थाहा पाइ नै सक्नुभयो। आज चाहिँ सोनु दिदी जाँदै हुनुहुन्छ बाहिर र सोनु दिदी चाहिँ रेडी भएर आउन लाग्नु भएको छ यहाँ घर। अनि म चाहिँ अब लक्ष्मी बहिनीलाई लिन जान्छु। लक्ष्मी बहिनी पनि तलै आउनुहुन्छ होला। मम्मी, म, प्रतीक्षा, सन्तोष चाहिँ यहीँ छौँ। हिमाल भाइ, दिनेश भाइ पनि बाहिर गएका छन्। मम्मीले चाहिँ त्यहाँ सोनु दिदीलाई जिस्काउँदै हुनुहुन्छ यस्तो गर्दै हिँड्यो भनेर। अनि हाम्रो चिफ गेस्ट पनि आइसक्नु भएको छ। हेलो, स्वागत छ तपाईँलाई।
हेलो।
अब तपाईँ त्यो ठाउँ छोड्न कति दिन छ?
अब धेरै छैन, भोलि स्याटरडे। कति खुसी।
अब तपाईँको भ्लग कहिलेदेखि आउँछ? हामीले कहिले देख्न पाउँछौँ? भोलिदेखि दिल्ली आउँछ?
यस।
कि एक दिन बिराएर आउँछ?
एक दिन बिराएर आउँछ, सधैँको टाइममा आउँछ।
उहाँको चाहिँ भोलिदेखि भ्लग आउँछ भन्ने सुन्दा चाहिँ म एकदमै धेरै खुसी छु। अनि एउटा कमेन्ट के, रोशन विदेश गएको भ्लगमा एउटा कमेन्ट रहेछ कि त्यहाँ हेर न।
के भयो?
रोशन खालि मोटीले इन्टरभ्यूमा बाहिर जाने ड्रिम भन्थ्यो, रोशन बरु गयो, त्यो मोटी त्यही नितुको पछि लाएर कुरेर बस्। मलाई कुर्नु पऱ्यो नि त होइन त साथी तिमीले? त्यस्तो कमेन्ट गर्ने हो तपाईँले बहिनी? फेरि मैले प्रोफाइल पनि छिरेर हेरेको कि उसले आफ्नो भिडियो पनि राखेको रहेछ, टिकटक भिडियो गरेको। त्यही नितुको पछि लाएर नितुलाई कुरेर बस्ने होला नि।
गाइज एउटा कुरा के विदेशको भिजा भन्ने बित्तिकै मेरो त्यहाँ ससुरा ससुआमा बुढा सबै छन् र कस्तो होला मेरो यहाँ केही चिजहरू केही पनि बनेको छैन, सिर्फ एउटा नागरिकता प्रपर तरिकाले बनेको छ।
पासपोर्ट बन्नु पर्यो। बाबा मम्मीले जान दिनु पर्यो।
अहिले बाबा मम्मीले जान दिन पर्यो, बाबा मम्मीले यहीँ राम्रो भइरहेछ यहीँ गर भनिरहनु भएको छ।
नितुको पछि लागेको हो र।
अब केही भयो भने अब नयाँ घर सरिसकेपछि अब केही भयो भने अब बाबाले र मैले नै बिजनेस गर्ने पनि डिसाइड भइरहेको छ।
बिजनेस गर्ने आँटिरहनु भएको छ।
अब सबै कुरा मिल्नु पऱ्यो नि त। विदेशै गएर एउटा कुरा बल्ल रियलाइज भयो कि गाइज, विदेश जाने सपना त छ, भोलि भएन एक दिन न एक दिन त गइहाल्छ।
यस्तो क्या, भोलि बिहान हामी सँगै जाने भनेर सोचिरहौँ कि होइन त? अहिलेसम्म सुखमा सँगै भयौँ साथी, सँगै जाने बरु उहाँ भाडामा
अनि नितुको दुःख आउँदैछ, दुःखमा सँगै हुनु पर्यो।
आऊ रुनुपर्छ।
मौका होइन, खुसीको पल आउँदैछ भन्नु भन्ने।
त्यो हो, त्यो खुसीको पल आउँदैछ, त्यो खुसीको पल म यहाँ भएन भने धेरै मिस हुन्छ। त्यही भएर त्यो खुसीको पल पहिला इन्जोय गरौँ, लाइफ इन्जोय गर्न बाँकी नै छ। अहिले करियर राम्रो भइरहेको छ, देखिरहनु भएको छ, ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ।
खुसीको पल चाहिँ के हो भने गाइज, हाम्रो चाहिँ बौला टु र हिमाली फुल टु आउँदैछ।
वाह,
वा ताली, यता ताली भन्ने क्या त जामिन, तर म लक्ष्मीलाई लिन्छन् रे।
बौलाले तहल्का मचाएको ए जाने रे।
हामी चाहिँ लक्ष्मी नानीलाई लिएर आउँछौँ गाइज।
विदेश जाने मान्छे।
विदेश जाने मान्छेको गाइज इन्ट्री भइसक्यो हाम्रो घरमा चाहिँ।
हेर न मेरो सुरुवाल लगाइकन कपी गरिकन कपी क्याट
म चाहिँ बहिनी जो त मागेको त्यो त तिम्रो थियो त अघि घरमा।
कपी क्याट गरिकन।
तपाईँले लक्ष्मीको सुरुवाल लाउनु भएको सेम सेम हो भन्नु न, होइन भन्नुहुन्छ गाइज। दिदी चाहिँ ए फरक फरक रहेछ, देख्न सक्नुहुन्छ।
सुरुवाल यति ठुलो हुन्छ जस्तो र।
दिदीको चाहिँ यहाँ लगेज पनि रेडी भएछ। म हिँडालिदिउँ? ए धेरै रहेछ, भयो हिँडालिदिन्न, थोरै भएको भए त हिँडालिदिन्थेँ। धेरैजना हुनुहुँदो रहेछ। अब हामीलाई तपाईँ पनि जाने चुनी दिदीसँग यतो यतो पैसा कमाउनु जाने।
जाम चुप, मेरो पैसा यहीँ छ भन्नु।
तपाईँको त खुत्तुके बलियो, अब नजानु, मलाई दिनु एउटा दिनुहोस् न प्लिज, एउटा दिनुहोस् न प्लिज।
खुद्रो पनि 100 र 50ले भर्रे हो के? सरी, 150ले भर्रे हो के?
छिटो गर न, म जान्छु, दाइ कुरेर बस्नु पऱ्यो क्या।
ल आउनु नि त। सो गाइज अब चाहिँ सोनु दिदी गइहाल्ने रे, आउनु बस्न।
एकछिन काम गर्छ दाइ, आउनु न। एकछिन काम गर्छ, आउनु न।
ए ल ल,
त्यही गरे पनि हुन्छ।
ए लगेज के गर्ने?
तान्नु न यसो बुटकाउनु, यहाँ राख्दा नि भइहाल्छ नि, को लैजान्छ?
गुड्काइदिनु आउनु केही पनि हुँदैन, कसैले पनि लग्दैन हाम्रो घरमा चाहिँ। मम्मीले फेरि सोनु दिदीसँग छुट्नै मन नभएर एकछिन भए पनि रोएर बस्नु भयो।
रोएर बस्ने भित्र हो कि होइन?
तपाईँ पो खुसी हुँदै जान लाग्नु भयो, कस्तो रुनु भयो मम्मी तपाईँलाई थाहा?
डर डर अनि टिस्युमा आँसु पुछेर
आमा पैसा दिनु, पैसा दिनुपर्छ भन्ने।
खोइ लिपस्टिक नगर हिजो।
ए भगवान्, हाम्रो भान्जाको इज्जत लुटेरै छोडे। गाइज हामी चाहिँ मम्मी हामीले सोनु दिदीलाई नि एकैचोटि ल्याइदियौँ।
ए अब के साट्नु पर्यो यार?
कस्तो मम्मी रुनु भयो दिदी भनेर फकाइ फकाइ यहाँसम्म लिएर आयौँ। अब जाने बेलामा यस्तो राम्री मोडल जस्तो भएर आमामा आउनै नमान्नु भएको, बाटैबाट पठाउ यहीँ चाहिँ म जान्छु भन्दै हुनुहुन्थ्यो।
आउनै मानिदिनु, आउनै नदिनु।
रातै बनाइदिनु।
हेर्नु त
लगेज त बाहिर आएछ, छिटो गरौँ न, जानु मलाई ढिलो भइसक्यो के।
ऊ यस्तो भन्नुहुन्छ, अब हेर्नु न।
कुरेको कुरै भयो कि साथी, त्यो भएर के।
पुरै हिरोनी भयो है।
ल ल जानु दिदी। लक्ष्मी र म पनि गाइज हामी चाहिँ दिदीसँगै जानु लाग्यौँ।
हेर न सोनुको सम्पत्ति म तिमीलाई देखाउँछु है।
ओहो चाहिँदैन दिदी, उता गीत अफ गरिदिउँ न।
कार्डै कार्ड छ नि, सुन पसलको कार्ड अनि बुकेको कार्ड, गाडीको
बुकेको कार्ड।
को कोलाई के के गिफ्ट दिने हो त्यस्तो?
कहाँ हेर, हेर त कार्डै कार्ड,
आमामामा कार्ड हेर्नु न गाइस, सोन दिदीको पर्समा के चाहियो, कार्डै कार्ड पुरै।
पर्समा कार्ड राख्ने अरे
ए यो फुलको
नम्बरै नम्बर छ कि हेर्नु नि त्यो।
यो बुटिकको?
गिफ्टको होइन, त्यो फुलहरू दिने कि।
ए ल लक्ष्मी कसैको बिहामा गाडी सजाउनु पर्दाखेरि काम लाग्छ नि त।
के गर्ने हो र हामीले गरिदिने हो र? अब पर्चको बिहे पर्चको बिहे
अब सोन दिदीको बिहामा गाडी सजाउँदाखेरि म यसैलाई फोन गर्छु है।
लक्ष्मीले धरी मेरो बिहाको आस मारी।
ए ल ल ल, अब आशै मरिसकेपछि के गर्नु मिल्छ र गाइज। अनि मम्मीले चाहिँ अब सोन दिदीलाई टिका सिका लाएर चाहिँ बिदाई गर्न लाग्नु भएको छ।
बिदाई गरिदिनु पऱ्यो गाइज। अब के गर्ने त नि, बिदाई गर्नु पऱ्यो। अब यत्रो दिन बसिन् सँगसँगै, माया लाग्छ, अब त्यस्तै हो।
रमाइलो पनि भयो होइन, एकदमै धेरै यादगार पलहरू। मम्मी खाता दुइटा झिक्नु ल। एकदमै धेरै यादगार पलहरू पनि भयो। अब नबिर्सिनु नि फेरि गएर।
ओइ अगाडि
0.5 छ कि बौली
नाकै देखाइदिने फेरि।
भान्जा के हो के
नाकै देखाइदिने भन्नुभयो गाइज, नाक चाहिँ देखाइदिनँ मैले। सब चाहिँ मैले चाहिँ खाता यहाँ राखेको थिएँ कि।
फेरि नबिर्स, तिमीलाई खाता लाएर टिका लाएर पठाइदिन्छु म।
यहाँ हेरे त कति बिचेको पर्समा भयो सुन पर्छ।
लक्ष्मी नानीलाई एउटा
अब बाहिर निस्केपछि भित्र बस्न हुँदैन फेरि।
ल सन्तोषसँग नि ल गएँ है भन्नु न, लाइट नबालिकन।
हेर न यहाँ पैसा हेर न केमा हालेको यहाँ पर्स।
एकैछिन बस्ने हो दिदी, बस्छ होला नि त एकछिन त।
अनि दिदी जान्छु म, ढिलो भइसक्यो।
कति ढिलो भएको सोन दिदीलाई खुसी हुनुभयो हाम्रो भान्जा त।
है।
सुन जाने भयो भनेर झऱ्यो।
किन अब
दिनेश हिमाल हो त।
क्यामेरा समातेर ल भ्लग गर्नुहोस् न, मेरो क्यामेरा समातेर प्लिज।
ओ यहाँ त मुखमा।
गाइज मेरो भान्जाले चाहिँ माइजूको भ्लग म कम्प्लिट गरिदिन्छु गाइज भनेर मोबाइल मागिरहनु भएको छ।
हरामी भान्जा।
ल आउनुहोस् न दिदी,
को भान्जो?
ढोका बन्द नगरौँ न अब दिदी जान लागेको बेलामा।
दैला म चाहिँ टिका ए भित्र आउन पाउनु होइन म पछि एकैछिन त्यसो भए पाउनु त यहाँ।
आहा, अब भित्र आउनु।
ऐना हेरेर आउनुहुन्छ हेर्नु।
ऐना हेर्न गएन है।
अँ दिदी त त्यस्तै हो, ऐना नहेर्नु भन्दा मान्दै मान्नु। किचनमा ऐना हेर्न जानुभयो। अब हाम्रो मम्मीको साथी जाँदै हुनुहुन्छ, कस्तो लागिरह मम्मी? नरुनु छोडिदिनु, तपाईँको साथी फेरि आउनुहुन्छ, हामी तपाईँको साथी बन्छौँ।
बाबु पनि छ, चारवटा साथी झन् दाइ पनि हुनुहुन्छ भन्नु।
तिमीहरू त भएको नभए मलाई
अब ला तिमी म प्रतीक्षा लेक साइड जाने,
अब हाम्रो दिन आयो,
लेक साइड जान्छ।
जाऊ न तिमीहरू त्यो।
भान्जा नि मम्मी तिमी छोडेर जाने है।
होइन, तर हामीले जाम भन्छौँ, हामीसँग लेभलै मिल्दैन भनिदिन्छ।
मम्मी हिँड्नै खोज्नुहुन्न
हिजो सोनुलाई पनि लेभलै मिल्दैन भन्दैछ।
दिदी।
तेरो र मेरो लेभलै मिल्दैन अरे आफ्नो जस्ती भेटेपछि त। हिजो
आजबाट चाहिँ मम्मीहरू हिजो सन्तोषले यस्तो देखेर राति मम्मीलाई सपिङ गर्न गएको कि मम्मी भन्यो भने म त उहाँ
भान्जालाई अझ यहाँ जुत्ता ल्याइदिन्छु भनेर गएका, अझ यसरी नापेर अम्ला
मैले फेरि चप्पल तिम्रो लाएर जानुभएको रहेछ होइन, कति राम्रो चप्पल किन्नु, कति राम्रो चप्पल किन्नु भएछ भनेर नापेको मेरो खुट्टामा ठिक्क भयो।
छुट्याइदिनु भयो।
अनि पत्ता लक्ष्मीको हो अरे। हेलो भान्जा, मैले चिनिसकेको थिएँ।
तिमीले दिएको हो बर्थडेमा।
हेलो भान्जा,
हेर न खुट्टा यसरी नापेर गइन् सोनुले यसरी अम्लाले आउँदा जुत्तै नलिकन।
ए तास्ते काका हुन्।
यसो गरेर गएन र भन्दा त
होइन कि यसरी नापेथिन् कि अम्लाले, होइन कि यो के अम्लाले
अनि उहाँ यसरी नापेन र उहाँ त यसो यसो भएर नजिक जानु।
ल अलि त
अझ के भन्छ
ओ पर्दै
ए म चाहिँ यहाँ
चारिँदा खाँदो रहेछ भन्छ।
ल अलि राम्ररी त कता
उता बस न तिमीहरू पनि।
नखाने
तिमीहरू नि यता बसाएर यहाँ कस्तो कुरै मात्र ठुलो मान्छे जान लगाएर आयो।
लेभल मिल्दैन कि मम्मी हामीसँग यिनको।
मलाई लिएर जाऊ है, मलाई लिएर जाऊ है।
दिदीले लेभल मिलेन हिजो मलाई।
उही त जानु त, म भिडियो बनाइदिन्छु।
ए चुप लगाएर नगराउने यिनीहरू त कस्तो रहेछन् त।
ल ल, लेभल नमिले पनि अब इन्डिया दिदी विदेश जाँदै हुनुहुन्छ, अब जानु।
ल ल राम्रोसँग जानु, राम्रो होस्, आँटेको ताकेको कुराहरू पुगोस्, जे चाहेर गएको छौ त्यो पुरा होस्, सधैँभरि राम्रो होस्, गएर नबिर्सिनु, सम्झिराख्नु
हेरेको हो नि त भान्जा।
दिदी भइटाउ न भइटा हान्छु छाम्मै पाल्छ।
दिदीहरू छ भनेर। अब त टाढा होइन, नजिकै जान लागेको छौ, नजिकै भएपछि चाहिँ हामीलाई यसो फोन गर्दै गर्नु, अनि बेला बेलामा आइराख्नु, सकभर मिलाएर आओ भनेको कुराहरू नबिर्स कहिले पनि, सधैँभरि अघि बढ्नु, राम्रो होस्, शत्रुहरूले कहिले हेप्न चेप्न नसकोस्, अगाडि बढ्नु, कुनै कुराहरूमा हरेस नखानु जिन्दगीमा कहिले पनि, कहिले पनि केही काम गर्न सक्दिनँ भनेर हरेस खाएर नबस्नु, सधैँभरि अगाडि बढ्नु, राम्रो हुनु। तिमीलाई खाता लाएर सम्मान गरेर पठाएको छु मैले, शुभयात्रा राम्रो
ल शुभयात्रा।
ल
होस्, राम्रोसँग जानुहोस्। अब ल दुबई यात्रा त
इच्छा।
ल लौ त मलाई लगाइदिनु।
पुर्याउनु गएको थिएँ, अब यहाँ जाँदा त पुर्याउनु जान भ्याइनँ सकिनँ, नरमाइलो
ल लगाइदियो, तिमीले लगाइदिएपछि हुन्छ।
आउनु मानु यहाँ, तपाईँ पनि लगाइदिनु।
नमानिकन जाऊ। ल
मलाई हातले छुन्छु।
ल लगाइदिएन, म बाबुले लगाइदिनु।
ल बेबी तिमी लगाइदेऊ ल सोनुलाई। ल सोनु अलि नजिक आऊ सोनु, म लगाइदिन्छु, मैले लगाइदिएको राम्रो हुन्छ भनिदेऊ न।
अब सेफ जर्नी, राम्रोसँग जानु, छिटो आउनु।
हस् हुन्छ।
मलाई त मतलब छैन, सोनुलाई लगाइदिनु नि त। ल अलि यताबाट ल राम्रोसँग जाऊ है सोनु भनिदेऊ न।
अलि नजिक जानु। Have a safe journey.
हेरेको हेर्न नि,
ल चुपा पनि देऊ, चुपा
म त लिपस्टिक लगाउँछु कि फेरि।
भन न, तिमी थाहा पाएनौ ल, थाहा पाएनौ। भान्जाले थाहै पाउनु भएन रे गाई।
प्रतीक्षालाई लगाइदिनु जा भित्रबाट।
ल
जाऊ न पर्दै खाता ल्याएर लगाइदियो दिदीलाई।
भयो दिदीले पनि धेरै
धेरै खाता लगाइदिनु क्या नि जति
फेरि अहिले सबै खोल्नु
ल अब सेफ फ्लाइट राम्रोसँग जानु।
ल ल
मैले खाता नलाइदिए पनि माया छ,
अचम्मरी माया
मनभरिको, हामीलाई नबिर्सिनु।
मुटुभरि छ माया।
अचम्मरी सुराज जस्तै बेला सुक्दै सुक्दै
मेरो पिन्टु सानोलाई खाँदिनँ, लिपस्टिक लाउँछ।
चुप्पा चाहिँ नखाऊ है।
अब सानो, अब कहिले भेट्ने अब यसलाई?
म 5-6 महिनामा साइड।
तपाईँ आउँदा त टुकुन टुकुन हल्का हल्का बामै हिँड्नुहुन्छ होला है भान्जा, अनि हिँड्न थाल्नुहुन्छ।
5-6 महिना भन्छ त हिँड्न थाल्छ होला।
आमा हाम्रो भान्जा ठुलो
ल
एक वर्ष भइसक्छ नि
हुनुहुन्छ।
ले जाऊ, अब चुप्पा खान पनि पाउँदिनँ, लिपस्टिक लाउँछ।
त। सोनु आऊ, तिमी छोरोको बर्थडेमा आऊ।
अब चुप्पा खान पनि पाउँदिनँ है।
जानु न मम्मी साथीलाई हकसक गर्नु,
बर्थडेमा आऊ।
ल गरिसक्यो।
हिजोसम्मको जुटी साथी
ए हिजो झगडा गरेर
लेभल मिलेर
मनका कुरा झगडा गरेर।
यहाँ मसँग
जानी दिन लेभल मिलेर
हामी यथै हो हक गर्ने, त्यस्ता मान्छे त लेभल मिल्दैन, त्यस्तो हक गर्ने हुन्थ्यो।
भाइब्स मिल्दैन, लेभल मिल्दैन अरे अझ।
भाषा नि भन्नुभएको।
खतरा जाने भएछ नि भाइ इङ्ग्लिस त।
हाम्रो मम्मीले उस्तै परे देशै खाइदिनुहुन्छ गाइज, अरू कुरा केही पनि होइन।
बुहारी र
भनेको भने गरेर हो कि
मलाई त आउँदैन इङ्ग्लिस खासै, तर मम्मीलाई चाहिँ पर्फेक्ट आउँछ।
म निस्केको यहाँ गैरखेतमा छु। ल ल
मलाई चाहिँ खासै आउँदैन इङ्ग्लिस चाहिँ, अब त्यो अलिअलि सिक्छु।
गैरखेतमा।
अब सासु मम्मीलाई आइसकेपछि मलाई फेरि यताउति हिँड्दा बुहारी तिमीसँग मेरो भाइ चाहिँ मिलेन भन्नुभयो भने लेभल मिलेन, तिमी उताबाट आऊ, म यताबाट जान्छु भन्नु।
ल ल भ्यायो, ल मैले निस्केको म यहाँ।
तिमी दुब्ली म मोटी भन्नु होला।
भान्जा तपाईँले सिक्नु है अब।
के भन्ने रे, भाइब्स र लेभल भन्ने,
ओ ल सोनुसँग एउटा टिकटक बनाइदेऊ त मिठो।
यो दुईटा वर्ड चाहिँ अनिवार्य।
ल टिका लाउनु न तपाईँ थोरै।
है म एउटा टिकटक बनाउँछु जाने बेलामा सोनुसँग। अब याद भइरहन्छ त कहिले कहिले, मलाई फेरि उसले उतै तान्छु भने क्या उतिखेर।
तान्छु कसरी तान्ने हो र?
होइन त तिमीले बोलाउँछ भने किन मलाई भने बोलाउँछ।
तपाईँ काठमाडौँ त नानी मान्छे त्यहाँ आउँछ आउँछ।
काठमाडौँ त तिमी अनि त्यहाँ छुट्टै रमाइलो कति हो।
ए नितुले बच्चाहरूले झ्याउ दिन्छ, दुःख दिन्छ, दुई दुईवटा बच्चाले, म त आउँदिनँ भन्छ भन्छ।
देख्नुभयो मलाई कति माया गर्नुहुन्छ तपाईँ, जबरजस्ती बोलाउने मलाई लगाइदिनु।
देख्नुभयो नि कति माया गर्नुहुन्छ मम्मीको प्रतिको नितुको लागि माया कति छ, अचम्मरी छ।
तालुमा टिका लगाइदियो तपाईँले फेरि।
ल म पनि जान्छु, ल आउनु तपाईँ र म सँगै जाने। अब have a safe journey नि त भन न।
राम्रोसँग जाऊ ल।
म्याक्सीमै जाऊ, तिमीलाई लुगा यही ठिक छ भने कति क्युट छ
यहाँ हेर न मनबहादुर
यहाँ हेर्नु।
नि।
ल
रेडी जानु दिदी, काठमाडौँ पुगेर हामीलाई फोन गर्नु है।
ल
उहाँ पुगे काठमाडौँ गएपछि तपाईँले बिर्सिनुहुन्छ के।
दिदी, म पहिला बसेँ नि, हालिदिनुहोस् न।
यहीँ बिर्सिसकिन् नि तिमी काठमाडौँमा भन्छ।
अब यहीँ नाम बिर्सिसक्नु भयो गाइज, उहाँ गएर चाहिँ कतिको सम्झिनुहुन्छ दिदीले।
ब्यागहरू चाहिँ नछोड है, तिमीले छोडिदिइरहेछौ।
त्यो दिन त बिर्सिनुहुन्छ भाइ, एक ठाउँमा राख्नुभयो भने पनि।
त नि फेरि उहाँ गएर बिर्सेला फेरि।
ऊ अब फेरि बहिनीसँग बाँध्न लाग्नु भयो गाइज, लास्टै भने बहिनीले चाहिँ भित्र जे भने पनि चुप लागेर उ गर्ने हुन्छ।
बहिनीले त खतरा धर्काउँछ नि यार, फेरि भन्छ फेरि। बिचरा कति धेरै कपडाहरू पनि सबै बहिनीले ल्याइदियो कि नि।
बहिनीले किनेको त्यो बहिनीलाई किन बोलाएको त नि?
अस्ति पनि के
त्यसले भन्छ त किन्ने
ऊ देख्नुभयो, मलाई थाहा थियो अस्ति त किन्ने हो नि त म।
त्यो बहिनीलाई चाहिँ थर्काउँछ नि, त्यो बहिनीले जस्तो माया कसैले पनि गर्दैन नि।
बाई सोन दिदी,
ल राम्रोसँग जाऊ, बाई बाई।
ल गयो, ल बाई।
ब्यागहरू चाहिँ नछोड्नु है, बाई बाई।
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 काठमाडौँ पुगेर फोन गर्नु। दुबई जानुभयो भन्दा भन्दा आउनुभयो फेरि अहिले यहाँ आएर यत्रो कति महिना बस्नुभयो? 2 महिना 3 महिना, 2 महिना 3 महिना बस्नुभयो, फेरि बस्नुभयो बस्नुभयो भन्दा भन्दै जानुभयो गाइज।
दुई महिना।
हामीसँग नि मिल्न त सबैसँगै मिल्नुहुन्थ्यो, तर मम्मीसँग चाहिँ अलिक धेरै मिल्नुहुन्थ्यो।
यार मम्मी लेभलै मिल्दैन अब हामीसँग, कस्तो तनाव, भाइस पनि मिल्दैन यार मम्मी कुरा गर्न। लेभल त पुरै छोडो, लेभल त ल यसो मिलाएर भाइब्सै मिल्दै मिल्दैन यार मम्मी।
तिमीहरू भुसरीसँग मलाई किन मिल्न पर्यो?
हामी अब त्यही त भनेको, भाइब्सै मिल्दैन कि कस्तो तनाव हे पर्थ्यो यार, नबोलाएको सुन्दिसँग।
आमा
भाइब्सै
अब यताउति हिँड्नु पऱ्यो भने लक्ष्मी म प्रतीक्षा मात्र हुन्छौँ गाइज। मम्मी त हामीसँग होइन, मम्मीले चाहिँ इच्छा एलेक्स भान्जालाई हेरेर
सर दिदी जिन्दाबाद, मलाई के सोध्दैन।
यिनीहरूसँग भाइब मिल्छ कि फेरि मम्मीको चाहिँ।
मम्मी त बच्चाहरूसँग धेरै भाइब मिल्छ कि, किनकि मम्मीले चाहिँ अब इच्छा एलेक्सलाई हुर्काउनु भयो, अब भान्जालाई होइन तपाईँलाई यस्तो कमी हुन दिनु हामीले भान्जालाई अब हुर्काइहाल्नु होला।
3-4 वर्षपछि, 3-4 वर्षपछि फेरि यिनीहरूले पाउँछन् अनि फेरि बिचरा कमी दिन्छ।
अब 3-4 वर्ष भान्जा 3-4 वर्ष हुँदा फेरि हामीले पाउँछौँ ठ्याक्क, अनि भान्जा 3-4 वर्ष हुनुहुन्छ अनि फेरि तनी पारेर ल्याइदिए मम्मीलाई।
त्यति बेला त यसले प्यारो पाइसक्छ कि।
किन म चाहिँ बच्चा हुर्काउनु फ्याक्ट्री हो र मैले हुर्काइरहन्छु र सबैको बच्चा।
भाइब मिल्छ नि त बच्चाहरूसँग त, यिनीहरूले केही नि भन्दैनन्।
हामीसँग भाइब चाहिँ मिल्दैन नि, त्यही भएर कि
तिमीहरूलाई नि मिल्ला, तिमीहरू बुसोरा, तिमीहरू बच्चाको नुहाइ धुवाइ गराऊ हुर्काऊ।
सोरिरह त हुर्काइरह
गुस्सर्नु ठुलो कुरा होइन कि भान्जा, तपाईँको आमासँग भाइब मिल्छ है? है तिमीलाई आमा मनपर्छ है?
अहिले त मिल्ने छैन भन्छ, लेभलै मिल्दैन भन्छ।
कस्तो राम्रो हेर्नु नि, आशीर्वाद दिएको भान्जालाई चाहिँ गाइस म आमाले चाहिँ यहाँ टिका लाएर यहाँ आशीर्वाद।
दुइटा हेर न, तालुमा आलु फलाइदिएर हामी पनि
आफ्नो छोरीलाई दिन मन लागेको कुरा नि दिने हो नि, आफ्नै
देऊ न, देऊ, म
ओ गाइस सोनु दिदीलाई चाहिँ हामीले बिदाई गऱ्यौँ। अनि ल ल मम्मी राखिदिन्छु। म चाहिँ कुर्ता लाएर रेडी भएँ। अनि हाम्रो घरका चेलीबेटीहरूलाई चाहिँ यस्तो त नगर्नु न छ बुढी आइमाईले चाहिँ।
होइन कि बाबुलाई नलागो।
हाम्रो घरको चेलीबेटीलाई चाहिँ तिज लागेको छ। माइत चाहिँ साडी लाएर यसरी यसरी लाउनु, यसरी च्याक्क।
लाऊ है, ला ला।
अहिले हेर्नु न कति क्युट देख्यो। लक्ष्मी चाहिँ अहिले दुब्लाएर आफ्नो असली उसमा आइसक्नु भएको छ। अनि यता चाहिँ प्रतीक्षा पनि रेडी भएकी छिन्।
हजुर
तपाईँ रेडी नहुने मम्मी? किन?
ए पत्तेले कुटी
मन लागेन।
मम्मीलाई चाहिँ गाइज आजभोलि टिकटक गराउन मन।
देखिस्
मम्मीलाई लामो देखेछ।
पत्तेले कुटी भनेर कुरा ला।
यसले थ्याममा गरेको।
गयो म भनेको क्या हो कति
जाम छिटो, गर्मी भयो त।
जाम जाम।
किन मोबाइल लिएर
अनि प्रतीक्षा मम्मा आएर पठाइदिन्छु कि यो पनि पठाएर राखिदिन्छु।
ल
हिँडा ल है तिमीहरूको, मलाई गीत बजाउने सिनेमेटिक गराउने होइन। ए त्यहाँ बाइक उधिन्छ, एकजनाले क्यामेरा गर्नु पऱ्यो, एकजनाले भान्जा लिनु पऱ्यो। आउनु मम्मी तपाईँ इच्छा जानुभयो त।
म यहाँ लुगा धुन्छु भनेर कि पानी आइरहेछ।
अनि कसले हेर्ने त? यही भान्जालाई लिने कि यिनलाई हेर्ने त? त्यहाँ फेरि गाइस पानी गाडीहरू कुद्छ के बढी, नत्र त पहिला त खासै उहाँ छ पर्तेले कि खासै उहरू कुद्थेन र।
भाउजू मेरो मोबाइल लिएर आउनु है।
रोक लक्ष्मी एकछिन यिनलाई छक्का छ नि, कुद्थेन नि त। अनि आनन्द हुन्थ्यो। अनि मेरो बुढा र म पनि साडी लाएर रिल्स गराउने भनेको, तर गराइएन। किन बुढा? किन हामी साडी लाएर रिल्स नबनाएको?
म लाउँदिनँ नि, तिमी लाउने हो, तिमी लाउँदैन।
नानीहरूलाई हेर्नु कस्तो राम्रो देखियो प्रतीक्षा। नानीहरू चाहिँ रिल्स गराउनु जानु लाग्नु भयो। म चाहिँ किन नलगाएको भने मैले सबै साडी लगाएको हो नि त, त्यही भएर नलगाएको हो न। भन्नु न, हो कि नै? अनि गाइस मेरो बुढाले चाहिँ बुढी मटाउ न, तिमी धेरै दुब्लायौ मटाउ भन्नुभयो। अझै मटाउँ बुढा? कति केजी जति मटाउँ? यत्तिकै ठिक छु कि म है। मेरो बुढा पनि मिलाउनु न, यत्तिकै ठिक हुनुहुन्छ।
कस्तो निदाएको छु कि म।
अनि म पनि यत्तिकै ठिक छु गाइस। अनि जाने बेलामा चाहिँ सोन दिदीले चाहिँ कान्छालाई पनि गएँ है भनेर जानुभएको थियो, अनि जानुभयो। सो अब चाहिँ म लक्ष्मी नानीको प्रतीक्षाको रिल्स गराइदिन्छु। अनि आउनु कान्छा, हेर्नु यहाँ मेरो चेलीबेटीलाई कस्तो देख्छ। ओए पानी फाल्दो माथिबाट इच्छालाई। सो गाइस त्यही हो, अब चाहिँ हामी रिल्सहरू बनाउँछौँ थोरै थोरै, धेरै त होइन। ऊ इच्छाले अगाडि गएर त्यसरी देखाउनु मिल्दैन, तर इच्छाले अगाडि गएर बाटो रोकिहालिन् एलेक्स। सो गाइस हामी चाहिँ रिल्सहरू पनि बनायौँ। मलाई चाहिँ आज भ्लग गर्न खासै मन लागेन।
मेरो भ्लग म तिमीहरूको हातमा हस्तान्तरण गर्न चाहन्छु। अनि हाम्रो रजनी मम्मी चाहिँ धेरै दुब्लाउनु भयो अरे गाइज, त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो कुर्ताहरू चाहिँ फिटिङ हान्न जान लाग्नु भएको।
फिटिङ गर्ने कि खोल्न?
अनि फिटिङ गर्न मम्मीको पेट घट्यो अरे। अनि प्रतीक्षालाई चाहिँ देख्न सक्नुहुन्छ। अब ऊ चाहिँ अब केही दिनमा चाहिँ अब त्यो त्यहाँबाट त्यो घरबाट चाहिँ के भन्छ अरे मुक्ति पाउँदैछ नि त। अनि त्यही भएर चाहिँ ऊ एकदमै धेरै खुसी छ, किनकि त्यहाँ चाहिँ अलिकति गर्मी छ क्या बढी होइन। अरू अब मुक्ति पाउँदैमा खुसी हुनुपर्ने त्यस्तो बिना केही कुरै भएको त होइन, तर त्यहाँ अलि बढी गर्मी हुन्छ। अनि अब बस्नको लागि पनि अब अलिअलि उडै थियो, त्यही भएर चाहिँ अब केही दिनमा चाहिँ सर्छ। अनि त्यसपछि लक्ष्मी चाहिँ जति बेला मैले भ्लग गर्छु त्यति बेला चाहिँ यस्तो गर्नु हुँदो रहेछ।
मैले ट्याक्क सोचेको क्या यो।
भान्जालाई र लक्ष्मीलाई चाहिँ देखाउनु मिल्दैन गाइस, फेरि किन नदेखाएको भन्नु होला, देखाउनु मिल्दैन भनौँ न,
बच्चाको छोरी ए आमा भइसकेपछि त्यही हो, त्यस्तै हो।
त्यस्तै हो होइन गाइस। तर एउटा बच्चा पाएपछि होइन, मतलब अरू कुरामा होइन क्या, छोरी मान्छेको जिन्दगी जाने अब कस्तो टेन्सन हुँदो रहेछ भने उसलाई कति बेला अब भोक लाग्यो होला होइन, अब यसले के गर्यो होला, अब एकैछिन अब अरूको काखमा गएर रुँदाखेरि पनि अब के भयो, त्यो आमाको माया नै त्यस्तो हुँदो रहेछ क्या।
टेन्सन त्यही।
त्यही भएर पहिला पहिलाको बुढापाकाले भन्थ्यो नि यो छोरछोरी पाइन भन्ने मान्छे किन जर, त्यो कसैले अब मैले छोरछोरीको रहर छ भन्दा पनि कराउँथ्यो नि त, किन पाउनु पर्यो होला भन्थे कसैले, कसैले के भन्थे। तर एक दुईवटा हुँदासम्म त ठिकै होला, धेरै भएपछि होला क्या, पहिलाकाल त धेरै नै पाउँथ्यो नि त
पहिलाको त दर्जनै पाउनु खोज्ने नि, अनि कहाँबाट हुन्छ त नि।
दर्जन।
तर कसैको छन् नि है 13 जना 12 जना
मम्मीहरू कतिजना हो?
ए मैले एउटा दिदीको देखेको होइन, छोरी 9 महिना कति छोरी कति भन्ने अरे 6 महिनाको हो क्या हो, अनि पेटमा छोरो 5 महिनाको के, अनि पाउनु भयो होइन त ऊ त छोरो र त्यो छोरी जम्मा 9 महिनाको फरक, 9-10 महिनाको कि 11 महिनाको फरक छ जम्मा, ठिकठाक भएको के, डेन्जर एक्टिभ
छन्।
मलाई त मनपर्छ हौ गाइस, कसको यस्तो यस्तो मतलब कतिले त यस्तो यस्तो हुँदाखेरि त नराम्रो कमेन्ट गर्छ नि त,
छन् फेरि खतरा यस्तो हो कि। तर एकैचोटि हुर्किन्छ भनिन्छ, तर फेरि त्यो सुरुको बच्चालाई दुध पुरा पुग्दैन, अन्त हेला भइन्छ अलिकति, जे कुरामा नि सुरुको बच्चालाई इफेक्ट पर्छ नि त फेरि।
गाह्रो हुन्छ, दुध पुरा पुग्दैन, त्यो कमजोर हुन्छ।
तर 3 वर्षको अन्तरा पायो भने सुरुको बच्चालाई फेरि केही कुरा पाउने
तपाईँले 3 वर्षपछि पाउने भान्जी, अब हाम्रो लक्ष्मीले अब हामीलाई भान्जी पाइदिनुहुन्छ गाइस।
त्यही काम बाँकी छ तिम्रो लागि भान्जा भान्जी अझै।
होइन भान्जा त भइसक्नु भयो नि त, अब एउटा भान्जी पाइदिएपछि ट्याक्क कति राम्रो ह्याप्पी फ्यामिली, एउटा छोरा एउटा छोरी। मलाई त यस्तै मनपर्छ है, एउटा छोरा त।
अनि त आफूले भनेको जस्तै कहाँ हुन्छ त नि, सबै पछि पछि
अब तपाईँहरूकै पनि हेर्नु न, सन्तोष तपाईँ मात्र हुँदाखेरि के एउटा छोरा एउटा छोरी बाबा आमा मात्र भए कस्तो ह्याप्पी फ्यामिली छ के।
हो, यतिको फ्यामिली चाहिँ खुब गुड हो क्या है।
पर्थहरू पनि ठिक छ नि।
ए अँ त प्रत्येकको पनि एउटा भाइ, प्रत्येक बाबा मम्मी। म पनि गाई जब पाएँ भने एउटा छोरी पाउँछु,
तर है जसको पनि के घरमा छोराछोरी एकुन्डा चाहिँ भएको राम्रो के, कि भन्नाले तिहार केही चिजमा नि कमी हुन्न नि त।
मलाई त त्यही नै ठिक लाग्छ।
कमी हुँदैन नि त होइन, न दाजुलाई बहिनीको।
तिजमा अब चेलीबेटी आउँदा कमी भएन, तिहारमा रक्षाबन्धनमा धेरै चिजमा।
अनि अब एउटा छोरी भयो भने फेरि त्यो छोरी बिहा गरेर गई भने फेरि अर्को छोरीको पनि माया लाग्छ। म त चारवटा पाउँछु भन्ने, म त चारवटा पाउँछु पर्थ्यो, मलाई त माया लाग्छ।
कसैको फेरि एउटा मात्र हुन्छ नि है।
एउटा छोरी आएन भने अर्को छोरी आउँछ।
पाउ पाउ ए मिल्छ भने 12वटै पारेर राख दर्जन फुटबल प्लेयर।
ए तिमीले सक्छौ भने नि साथी, तिमीलाई जति पाउन मन लाग्छ तिम्रो कुरा हो कि, जतिवटा पाए पनि कसैले केही भन्दैन, पाऊ होइन।
छ्या म त त्यस्तो धेरै त पाउँदिनँ है, के गर्ने आफै बच्चा जस्तो हम, कतै घुम्न मन लाग्यो नि मन मारेर बस्न पर्छ, कतै केही खान पानी पऱ्यो भने रे बच्चालाई चिसो होला,
1-2 वर्ष त हो नि, त्यसपछि त बच्चासँगै घुम्न पाइयो, बच्चासँगै टाइम स्पेन्ड गर्न पाइयो नि त फेरि त।
एउटा कपडा दिइहाल्नु नि धुने कपडा
सबै धुने होइन र।
हो, उता टी सर्ट दिनु न एकछिन
ल गाइस चाहिँ यो अब नानीलाई चाहिँ एकछिन देखाउनु मिल्दैन, मम्मी चाहिँ बाहिर इच्छालाई सुताउँदै हुनुहुन्छ। हामी चाहिँ अब दिउँसभरिको हाम्रो काम भनेको घर बसिसकेपछि भ्लग गर्ने भनेको यही नै हो कि घर के के हुन्छ कसो हुन्छ। अब घर भएको चिज देखाउँदा पनि कहिले कस्तो झगडा पर्छ, अब घर भएको चिज पनि कुनै कुरा त देखाउनु हुँदैन, कुनै कुरा चाहिँ देखाउन मिल्छ, अब त्यो देखाउन मिल्दैन।
एकैछिन
कति छिटो भिजेको।
लक्ष्मी नानी पनि फ्री हुनुभयो। अनि अब लक्ष्मी चाहिँ विदेश जान लाग्नुभयो नि त, त्यही भएर अहिले खासै तल आउनु भएन।
ए भन्नु सबै देशको एप्लाई गरेँ तर कुनै देशले पत्ताएन मलाई।
इन्डियाले पनि पत्ताएन तपाईँलाई?
इन्डियाले नपत्ताएर पनि सोनु एक्लै गइनुहुन्छ।
खोइ हामीलाई किन नपत्ताएको यो कुनै पनि देशले? हामीले ट्राई नगरेको होइन कि गाइस, ट्राई सबै देशको गऱ्यौँ, तर जुन देशले नि त नेपाललाई ठिक चिज भन्छ होइन, तब त नेपालमै ठिक छ, सब मेरो देशमा आएर तैँले केही गर्न सक्दैनस्।
पासपोर्ट बिना ट्राई गर्ने हामी नम्बर 1।
अब होइन यहाँ पो बिरामी भयो भने पनि अलिक ढिलासम्म सुतौँ भन्न, उहाँ गएपछि त न बिरामी भएर सुत्नु न के गर्नु गाइज।
खान सक्दिनस् भनेर रुल्स एन्ड रेगुलेसन हुन्छ नि।
अनि मम्मीले चाहिँ यहाँ लुगा धुन झिक्नु भएको थियो, अनि हामीले चाहिँ मैले चाहिँ अझ सोधेको कि आफै यत्रो बेरसम्म बोल्नु भएन नि त, अनि त्यही भएर आफै मम्मीले लुगा धुन लाग्नु भएछ क्या एक्लै भनेको त मम्मी त आएर पुरै सुतिसक्नु भएछ।
आफू त सोधिदिनु भयो त।
अनि लक्ष्मी चाहिँ तल कति दिनमा आउनु भएन नि? अस्ति नै आउनुभएको थियो भ्लग नगर्नु होला, हिजो नै आउनुभएको थियो, अस्ति नै आउनुभएको थियो।
हिजो नि आउँदैन,
तर मान्छेहरूले चाहिँ अलिकति भ्लग नदेखेपछि कमेन्ट गर्नुहुन्छ नि त, लक्ष्मी किन नआएको, किन नआएको तिमी, तिमीले हामीलाई हेपेको आज भोलि।
लगातार आइराख्नु, लगातार आइराख्नु। दाइले के यस्तो
सन्तोषको र लक्ष्मीको झगडा परेर नआएको भन्दै थियो अझ।
दाइले क्युएनएमा कोलाबोरेसन गऱ्यौँ हामीले भन्छ,
अब बिचरा के भन्नु त है, अब यसो लक्ष्मी तल नआउनु भयो भने पनि अब झगडा पर्यो, सन्तोषले यो गर्यो, झगडा पर्यो। तर यो दाजुबहिनीको झगडा चाहिँ त्यस्तो मैले अहिलेसम्म थाहा पाएन हौ त्यस्तो झगडा।
पर्छ मिलिहाल्छ, वास्तै हुँदैन।
यिनीहरू सबैको दुइटैको बानी एउटै, फ्याडङ फुडुङ बोल्ने, त्यो घुसघुसे मनमा केही पनि राख्दैनन् नि त।
अनि भ्याइयो एकैछिनमा।
अनि एकैछिनमा भन्छन् एकैछिनमा सकियो, त्यही त्यस्तो मान्छेको झगडा पनि हुँदैन कि, त्यो मनाएको कुतुल कुतुल
सन्तोषको मेरो त्यस्तो लङ टर्म त झगडा भएन होला अहिलेसम्म, तर हामी त फेरि हान्न पऱ्यो भने दुइटै बियरको बोतलले पनि हानाहानी गर्ने मान्छेमा पर्छ। दाइ र म चाहिँ जसले भेट्यो त्यसले हो। एकचोटि के कुरामा है सन्तोष र म झगडा गर्दाखेरि त्यो बियरको बोतल अगाडि रहेछ कि, पहिला होटेल हुँदा हो क्या होइन, होटेल होइन अस्ति भर्खर त हो नि, झिकेर लटिरहेको थिएँ दाइलाई मैले, ऊ फेरि मलाई ढुङ्गा बोकेर लटिरहेको थियो।
रिसाएपछि आँखा नदेख्ने।
अनि फेरि एकछिनपछि मिलिहाल्छौँ, मतलबै हुन्न।
यस्तो यतिसम्म बच्चा जस्तो थियो कि गाइज, म सुरुमा बिहे गरेर आउँदा मेरो नङले सन्तोषलाई कोतारो भनेर लक्ष्मीको प्रतीक्षाको सबैको नङ काट्दिएँ, तर मेरो मात्र काट्दिएँ है, प्रतीक्षाको तपाईँको त प्रतीक्षाको नि काटिदिनु भयो।
म त प्रतीक्षाको नि काटेँ नि, म मात्रै हो,
लक्ष्मी चाहिँ गाइज लुकेर सन्तोषले अझ हराई भनेर साथीहरू बोलाउनु भएको कि फोन गरेर केटै केटा खोज्नलाई, लास्ट आफ्नै घर साइडको मनिषाको घरबाट फुत्त निस्किनु भएको थियो कि गाइज।
केटै केटा बोलाएर खोजेको, डेन्जर गाली खाएछ त्यो दिन मैले।
तर यस्तो दाजुबहिनीको खास चाहिँ कसैको पनि कि मलाई झगडा हुन्छ जस्तै लाग्दैन, अब कोहीको त हुन्छ जस्तै
हुन्छ मिलिहाल्छ, हुन्छ अनि मिलिहाल्छन् के, त्यस्तै हो कि
मिली पनि हाल्छन् गाइज। अनि हामीलाई चाहिँ भोक लाग्यो, म पनि भोक लाग्यो भनौँ न, नि भाउजूलाई भन्न भन्नुहुन्छ मम्मीले त।
भनौँ न।
हामीलाई चाहिँ गाइज करेन्ट चौचौ खाने छ कि चारवटा कि खाने
पेटै कराइसक्यो, खाऊँ न बनाएर, पेट त अति भयो कि।
अन्डा बिनाको करेन्ट चौचौ नि कस्तो भोक लाग्यो कि नै?
मार्यो मायालु, भोक लागेपछि त्यस्तो।
त्यो सबैजनाले आफ्नो आफ्नोलाई अन्डा लिएर करेन्ट चाहिँ हाँस नि खाऊँ, भोक लागेको हो कि।
सबैले आफ्नो लागि अन्डा ल्याएर करेन्ट चौचौ चाहिँ यहाँ छ नि काम। ए भगवान्, भोक पनि कति लागेको हो गाइज, मलाई त खै केही काम गरे जस्तो पनि लाग्दैन, केही नगरिकन बसेको बसै।
यो खाऊँ भनेको ओसिया बाहिर राखेको छ नि जाबिनीहरूले, ओसिया ओसिया
बिहान खाने भनेर झिकेको बाहिरको बाहिर भएछ नि, ऊ त्यहाँ किन औँसीको आएको त्यही झिक न त्यही भयो। अब गाइज यिनीहरूले यही भयो नि खान्छ नि, आमामा यति अल्छी छन्, ओइ बनाऊ न खाम खानेकुरा। म चाहिँ अब लुगाहरू मिचिदिन्छु गाइज, मम्मी चाहिँ यहाँ मजाले, ए म त मम्मीले लुगा धोएर भ्याउनु भयो भनेको त मम्मी त आएर टङ्गै सुत्नु भएछ। अनि मेरो बुढालाई पनि अहिले अलिकति यो गर्मीहरूले गर्दा चाहिँ सन्चो छैन भनौँ न, अनि दाइलाई चाहिँ सन्चो छैन, त्यही भएर पनि यहाँ बसिरहेकी छिन्। अनि बाहिर काम छ थोरै, अनि काममा पनि जानुपर्छ। यता हेर्नु न बुढा। हजुर
सबै जुत्तामा सेम टु सेम स्पेलिङ हो।
हजुर
AL
अँ अँ अँ
ALR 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 ALR।
अँ AIR हो कि बुबी।
देख्नु सबै जुत्तामा यहाँ सानो हो, यहाँ अलिकति सानो हो, यहाँ ठुलो, यहाँ ठुलो, यहाँ
अनि तिमीलाई बाबाको जुत्ता सबै मनपर्छ छोरो? मनपर्छ कि नै बाबाको जुत्ता मनपर्छ? गाइज हाम्रो एलेक्सलाई चाहिँ बाबाको जुत्ताको सबैको नाम, यहाँ बस्नु न छोरो, एउटै लाग्यो अरे। अब एलेक्सलाई पनि मैले यही नाम भएको जुत्ता ल्याइदिन्छु अब तिमीलाई नि मैले, हुन्छ भन न। तिमीलाई बाबाले लगाएको ड्रेस मनपर्छ कि मम्मीले लगाएको ड्रेस? क्वेसनको एन्सर देऊ न बेबी। तिमीलाई बाबाले लगाएको यस्तो लुगा मनपर्छ कि मन पर्दैन नि? मन पर्दैन? छ्या कान्छ तपाईँले लगाएको लुगा छोरालाई नै मन पर्दैन ले, अब ड्रेसअप चेन्ज गर्नु। अनि मेरो छोराले चाहिँ गाइज मलाई पनि कि अब प्यान्ट टी सर्टहरू लगाएको चाहिँ सुहाएन भन्छ, यसरी कुर्ताहरू लगायो भने चाहिँ राम्रो देखियो भन्छ। उसको चाहिँ पुरै बाबाको जस्तै हो कि माइन्ड सेटै। अनि मेरो बुढालाई चाहिँ अलिअलि सन्चो नभएको भएर नि त्यति फ्रेस देखिनु भएन। अनि के भएको तपाईँलाई? निन्द्राले राति कसले सुत्न दिँदैन तपाईँलाई? गेमले होइन? गेम सुरु भएदेखि चाहिँ हिजो त टाइममै सुत्नु भएको थियो गाइस, तर पनि अलिअलि यो गर्मी छ नि त, यो गर्मीले पनि अनि झन् हामी पल्टिँदै उठ्दै गऱ्यौँ भने शरीरहरू ओल्यास्त हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ हामीले निदो गऱ्यौँ। करेन्ट चाउचाउ खाऊँ बुढा, करेन्ट चाउचाउ खाने निदो गऱ्यौँ, किनकि मैले चाहिँ यहाँ 5वटा करेन्ट चाउचाउ लुकाएको छु। त्यो 5वटा करेन्ट चाउचाउ अन्डामा बक बक। मम्मीले गाली गर्नुहुन्छ यसलाई कि फेरि मम्मीले चाहिँ गाली चाहिँ गर्नुहुन्छ गाइस, तर पनि अब यो करेन्ट चाउचाउ नखाऊँ भने नि मन मान्दैन। लक्ष्मी बहिनीहरूलाई पनि खाऊँ भनिसकेँ, सो त्यही भएर चाहिँ हामी चाहिँ करेन्ट चाउचाउ सुत्नु भएको होइन र भान्जा त?
अलि काले रोइरहेको रहेछ भने
आएको भोलि आउँछु।
हेर त, झन् हेर्न गएको
कसले हिजो यस्तोले पिटेको है त अहिले त, ऊ त
एलेक्स छैन त्यहाँबाट उठिहाल्यो।
कुला लगाइदिएको बेच्छेली कालो भयो।
ल
ऊ मेरो कोठामा पङ्खा लगाएर सुताइदियो नि सुत्नुहुन्छ होला।
यो सिँचाइदिइहाल्छ, उठिहाल्छ।
त्यो कुरा ढोलक गर्न मिल्छ नि त। भान्जालाई चाहिँ लाइटसँग रङ्ग लाग्दो रहेछ के अरे, होइन मुखमा हाल्नुहुन्छ।
नखाऊ है, कान अब खाइदियो त।
भ्लग गर्नुहुन्छ? माइजूको भ्लग गरिदिने?
उठाइदिस् नि जेन भाइलाई।
जेन भाइलाई किन उठाएको? एलेक्सलाई फेरि यति माया गर्नुहुन्छ गाइस जेन भाइले, लिन सक्नुहुन्छ।
उठाइदिएर यो चुप्पा गर्छ, चुप्पा दादा चुप्पा, उसले लाइट चुप्पा दादा चुप्पा
चिपाकाली उता यति हेर्दै हाँस्दै गर्नुभयो। मामा मात्र मन नपर्ने माइजू, अरूलाई त म चुप्पा पनि दिन्छु भन्छन्।
हो त।
ल भ्लग गर ल, माइजूको भ्लग गर ल।
होला म मन नपर्ने मेरो हराएर
ल भान्जालाई यहाँ हेर्नु नि मोबाइल समातेर।
कसलाई हो? खै यहाँ आउँछ, यहाँ आउँछ यो।
रुवाइदिन्छ अरे यसले।
ए किन गर्ने गाइस, भान्जालाई चाहिँ सन्तोष टिमबाट थोरै ऊ छ क्या होइन, बिहान सुतेको बेलामा चाहिँ मान्नुहुन्छ, अरू बेलामा चाहिँ हेर्नु न मैले पिटेँ भान्जा भन्नु न,
मैले पिटेँ, मेरो भान्जा भन्दा।
बेच्चोली पिटेन मामाले। मेरो बुढाले बच्चा भुलाउन सक्दो रहेछन् गाइस। भान्जालाई भुलाउँदै हुनुहुन्छ गाइस सन्तोषले चाहिँ। अब चाहिँ हामी लुगाहरू धुन्छौँ, रुमहरू पनि सफा गर्छौँ। पहिला म लक्ष्मी नानीलाई करेन्ट चौचाहरू दिन्छु। सो त्यही गाइस, अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
मामी स्कुल जाँदा फेरि करेन्ट आउँछ हाल्दिनँ है।
हस्, उता अन गरिदेऊ त छोरी पलक, कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.